विराज भट्ट नेपाली फिल्म इन्डस्ट्रीकै सबैभन्दा प्यारो कलाकार, one and only superstar Biraj Bhatt. र विराज भट्ट नेपाली फिल्मको मात्रै सुपरस्टार होइन, भोजपुरी फिल्मको पनि त्यति नै प्यारो सुपरस्टार, सबैको प्यारो हुनुहुन्छ विराज भट्ट। र विराज भट्टले अहिले आएर फिल्म बनाउनु भएको छ, निर्देशन गर्नु भएको छ भनेदेखि यो हाम्रो लागि पनि अर्को खुसीको कुरा हो। उहाँको यो उपहार हाम्रो लागि हो। नयाँ वर्ष, यो अङ्ग्रेजी वर्ष सन् 2020 को शुभकामना स्वरूप उहाँको फिल्म हामीमा आएको छ। एकचोटि जोरदार ताली फेरि पनि विराजजीका लागि। विराजजी एकछिन उभिदिनुहोस् प्लिज। हेर्नुहोस्, जहिले हेऱ्यो उत्तिकै यङ, उत्तिकै फ्रेस, उत्तिकै इनर्जेटिक विराज भट्ट। तपाईँहरू कति विराज भट्टको फिल्म हेर्दा केटाकेटी हुनुहुन्थ्यो होला? हो, म पनि केटाकेटी नै थिएँ है। अहिले म विराजजी जस्तो देखिने भइसकेँ, विराजजी उस्ता उस्तै हुनुहुन्छ। हेर्नुहोस् त, यो हो एउटा कलाकारले आफूलाई गर्ने मेन्टेन। र त्यो मेन्टेन उहाँले फिजिकल्ली पनि गर्नुभएको छ, मेन्टल्ली पनि गर्नुभएको छ, करियर वाइज पनि गर्नुभएको छ। यस हिसाबमा विराज भट्ट हाम्रो मन, मुटु र मस्तिष्कमा हुनुहुन्छ र स्वदेशमा मात्र होइन, विदेशमा पनि त्यत्तिकै हिट र फिट हुनुहुन्छ। अझ बढी सफलता मिलोस्। एकचोटि साङ्लो टिमलाई जोरदार ताली। त्यो राम्रो हुन्छ। अनि त्यसपछि हामी ट्रेलर हेरिहाल्छौँ। विराजजी र निकिताजी अगाडि आउनुहोला, तेजजी पनि अगाडि आउनुहोला। नामै तेज छ, पक्का पनि तपाईँको यो तेज यो काममा पनि देखिन्छ, सफलतामा पनि आओस्, शुभकामना। लेखन हो शिवम अधिकारी, स्क्रिप्ट राइटर शिवम अधिकारी। शिवमजी हुनुहुन्छ? आज पानी परेर होला, जाडो अलिक बढी भएर होला, आउँदै हुनुहुन्छ होला। र यो पानीले पनि स्वागत गरेको छ, सम्मान गरेको छ भन्छु म, किनकि शुभ मानिन्छ नि त पानी। र आज ट्रेलर रिलिजको दिन पानी परेको छ। अब सङ्गीतकारमा हुनुहुन्छ सुरेश अधिकारी, लोकप्रिय सङ्गीतकार सुरेश अधिकारी। र विराजजीले सयौँ गीतमा नाच्नु भएको छ सुरेशजीको सङ्गीतमा। र सुरेशजी अहिले अनुपस्थित मैले देखेँ। अहिलेका सर्वाधिक सफल लोकप्रिय सङ्गीतकार, गायक, गीतकार राजन राज शिवाकोटी। राजनजी आउनुहोस्। चरीले काफल टिप्यो, यो गीत अलरेडी हिट भइसकेको छ। आउनुहोस् राजनजी। अब सिनेमाटोग्राफरमा हुनुहुन्छ मान कृष्ण महर्जन, मानजी अगाडि आउनुहोला। एडिटर हुनुहुन्छ अर्जुन जीसी, अर्जुनजी। अब एक्सनको कुरा श्री श्रेष्ठको हो, एक्सन डिरेक्टर श्रीजी अगाडि आउनुहोला। अब प्रोडक्सन डिजाइनरमा राजेन्द्र रावल, चिफ एडीमा नवराज शर्मा, मेकअपमा प्रेम हुनुहुन्छ। अब साउन्ड इन्जिनियरमा मुकेश शाह, मुकेशजी। ब्याकग्राउन्ड स्कोरमा एलिस कार्की, ट्रेलरमा साहिल खान, कलरमा रेनिस फागो, डबिङमा किरण बासी, भिएफएक्स समीर मिया अनि आर्ट डिरेक्टरमा जठा। अब कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराज, रामजी लामिछाने। आउनुहोस्, तपाईँहरू धेरैजना हुनुहुन्छ, मैले नाम खर्र लिएँ, अगाडि आइदिनका लागि आग्रह पनि गर्छु। अब डिस्ट्रिब्युटरमा हुनुहुन्छ गोपाल कायस्थ, भ्यालीका लागि गोपालजी। र गोपालजी अघि निकै दङ्ग हुनुहुन्थ्यो, बल्ल आफ्नो खोजेको जस्तो फिल्मको डिस्ट्रिब्युटर हुन पाएँ भनेर, किनकि उहाँको उमेर, उहाँको काम जतिखेर बडो जोस जाँगरका साथ युद्ध स्तरमा थियो, त्यतिखेर विराजजी साथमा हुनुहुन्थ्यो। अब फेरि त्यो युद्ध स्तरको काम अगाडि बढ्छ भन्ने उहाँलाई आश छ। शुभकामना। अब अर्को distributor out of valley FD, media कोअर्डिनेटरमा दिनेश सिटौला। दिनेशजी अहिले अगाडि आउनुहोस्। दिनेशजीले सबैको फिल्मका लागि उत्तिकै मेहनत गरेको म पाउँछु, दौडधुप हुन्छ, कोअर्डिनेसन गरे हुन्छ, तर विराजजीका लागि अझ बढी गरेको मैले पाएको छु। मेरो दाईको फिल्म भनेर जतिखेर पनि लागे लागे उस्तै पर्यो भने फिल्मको प्रफिटमा केही पर्सेन्टेज दिनेश सिटौलाले पनि पाउने कुरा छ। आउनुहोस्, होइन? ए अर्को कुरा, फिल्मले प्रफिट हासिल गर्दै गएमा दिनेश सिटौलालाई प्रोड्युसरको रूपमा पनि राख्ने रे। आउनुहोस् दिनेशजी, यति धेरै भनिसकेपछि नआएर हुन्छ? ल हेर, मनमा नै कति दङ्ग, कसैले बरु बोकेर ल्याइदियो हुन्थ्यो नि भन्ने होला हो। एनिवे, दिनेश सिटौलाका कुरा यी मैले गरेँ र फिल्मको टिमको बारेमा मैले यहाँलाई भनिरहेको थिएँ। र अब म यो फिल्मको कलाकारको कुरा गर्छु। विराज भट्ट। तालीलाई मैले केही भन्नुपर्छ? अनुरोध गर्नै पर्दैन। निकिता चण्डक, कामेश्वर चौरासिया, कामेश्वरजी प्लिज, सशक्त अभिनय गर्ने मेरो भाइ, यता बसौँ। प्रकाश शाह, प्रकाशजी। जयनन्द लामा, आदरणीय कलाकार, वरिष्ठ सङ्गीतकर्मी। मनोज केसी, मनोज। यहाँ अघि के रमाइलो भएको थाहा छ? ज्यान ठुलो छ मनोजको, स्वर पनि ठुलो छ र नाम लिँदा पनि ठुलो स्वरले अगाडि नै लिदिनु है भनेको थियो मलाई। अनि फेरि खुसीको कुरा, मनोज केसीको कहीँ कतै सिन काटिया छैन। मनोज केसी। फिल्ममा हुनुहुन्छ आरपी पन्त, अमित गिरी, अमितजी, लय सङ्ग्रौला, भीष्म जोशी, रमेश सोडारी, रमेशजी आउनुहोस्, अमृता पाण्डे, शिशिर भण्डारी। फिल्मका कलाकारहरू उहाँहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ तर मैले अहिले यति नाम लिएँ। र विशेष धन्यवाद हाम्रो भाइ उमेश राज गिरी, जो वन सिनेमाजको अहिलेलाई हर्ताकर्ता हुनुहुन्छ। ए आज हल फ्री हो? ओ thank you भाइ। अब धेरै साथीभाइहरूको उपस्थिति छ, मैले सबैको नाम लिएँ भनेदेखि धेरै समय लाग्छ र मेरै उमेरको साथी, मभन्दा अलिकति जेठो, सबैका लागि आदरणीय हाम्रो वरिष्ठ पत्रकार, निर्देशक, लेखक, गीतकार डब्बु छेत्रीजी। डब्बुजी एकचोटि उभिदिनुहोस्, तपाईँ उभिँदा सबैलाई सम्मान भएको म मान्छु। ए मभन्दा के 15 दिन म बाहिर गएको थिएँ, 7 वर्ष उमेर घट्यो तपाईँको? त्यसो भए 1 महिना जान्छु, 14 वर्ष घटाइन्छु। ओके, यहाँहरू सबैलाई स्वागत, न्यानो अभिवादन। मैले सरसर्ती यो साङ्लो टिमलाई तपाईँहरूमा चिनाएँ। यो टिम हो साङ्लोको, र साङ्लोको एकचोटि यो टिमको फोटो खिचौँ न, एकचोटि तपाईँहरू सबैले फोटो खिचिदिनु होला। ओहो, हाम्रो टार्जन पनि आएको छ आज। हाई टार्जन, अघि टार्जन एकछिन उभिदियो मेरो साथी। टार्जनले के भने थाहा छ? उतातिर मलाई सलमान खानले पत्यायो, तर आफ्नै साथी विराजले पत्याएन। अर्को फिल्मका लागि भनेर राख्या हो टार्जनलाई। फाइट खेल्नु परेन, दारी काट्नु परेन, त्यो दारी, ए दारी भएको लुक्स हो कटप्पा। यो टाइमलाई अर्को फिल्मको लागि तयारी, ठिक छ। अब एकचोटि यो टिमको फोटो खिच्यो, साङ्लो टिम भइसक्यो। ए मसँगै आयो मनोज केसीजी, अट्नुभयो। ए डिजाइनर हाम्रो सुन्दर श्रेष्ठ, सुन्दरजी तपाईँ नै हुनु भएन भने अपुरो हुन्छ, आउनुहोस्। यो पुरानो टिम आज जोडिएको छ, हेर्नुहोस्। 15 वर्ष अगाडि जुन हिसाबमा नेपाली फिल्मको हामी सार्वजनिक गर्थ्यौँ, विभिन्न गतिविधिहरू अथवा फिल्मका कुरा जुन गर्थ्यौँ, यी टिमहरू हामी पाउँथ्यौँ। र यो पुरानो नयाँलाई जोड्ने काम विराजजीले गर्नुभएको छ। किरणजी, किरणजी आउनुहोस्, तपाईँ अर्को कलाकार। किरणजी, अरू कोही हुनुहुन्छ? मैले प्राप्त गरेको नाम मैले भने, अरू केही? प्रोडक्सन म्यानेजर मैले राजेन्द्र रावलको अघि मैले नाम भने नि, प्रोडक्सन डिजाइनर भनेर। खोइ राजेन्द्रजी आउनुहोस्। अब टिम पुरा भयो, अहिलेलाई उपस्थिति अनुसार पुरा भयो मलाई यो लाग्छ। राजेन्द्र भाइ गुड, कलाकार पनि हो राजेन्द्र। अब यो टिमको एकचोटि फोटो सबैको आउने गरी खिच्नुहोस्, मेरो नआए पनि हुन्छ। ल अगाडि कसरी सुत्न लाउने? ए ए ल एकचोटि ढल्किदिनुहोस्, सुत्न नभन्नु न, ढल्किदिनुहोस्। हस् ढल्किदिनुहोस् त। हस् ल। अब बुढा सुब्बा डिजिटलबाट यसको सामग्रीहरू सार्वजनिक हुनेछ। डिजिटल पार्टनर बुढा सुब्बा। हस्, thank you. म यो टिमलाई नै धन्यवाद दिन चाहन्छु। अब यथास्थानमा गएर आसन ग्रहण गरिदिनु होला। Thank you. अब हामी सबैभन्दा
हाम्रा पत्रकार साथीभाइहरू र साङ्लो टिमका कलाकारहरू, टेक्निसियनहरू, नरेशजी, सबैले चाहिँ नि साङ्लो टिमको तर्फबाट, साङ्लो फिल्मको तर्फबाट स्वागत छ। र यो सिनेमा को तयारी धेरै पहिलादेखि मैले गरेको थिएँ र आज सिनेमाको ट्रेलर तपाईँहरूको बिचमा देखाउन पाएँ र मलाई आशा छ यो सिनेमाको निर्माण गर्ने प्रक्रिया जहाँबाट मैले सुरु गरेको थिएँ त्यहाँदेखि आजसम्म तपाईँहरूको अमूल्य सहयोग मैले पाएको छु। एउटा राम्रो हाइप तपाईँहरूले क्रिएट गरिदिनु भएको छ साङ्लो सिनेमाको र आउने दिनमा अब जो सिनेमा रिलिजको प्रक्रियामा छ, आजबाट ट्रेलर आउँछ, त्यसपछि विभिन्न हामी पब्लिसिटीमा जान्छौँ, त्यहाँनिर मलाई तपाईँको साथ मायाको आवश्यकता पर्छ र मलाई आशा पनि छ तपाईँले यो सिनेमालाई दर्शकसम्म पुर्याइदिने काम गर्नुहुनेछ।